7% आर्थिक वृद्धिको लक्ष्यसहित सरकारको बजेट सार्वजनिक, मध्यम वर्गलाई राहत दिने र करको दायरामा व्यापक पुनरावलोकन गर्ने नीतिलाई प्राथमिकता। 21 खर्ब 24 अर्बभन्दा बढीको बजेटको स्रोत जुटाउन सम्भव नहुने अर्थविदहरूको धारणा। मध्यावधि समीक्षाबाट बजेटको आकार घटाउनुको विकल्प नरहेको भनाई। तलब वृद्धि गरेर सुशासन र सेवा प्रवाहमा सुधारको जोड, थुप्रै संरचना खारेज गरिँदै। अमेरिका इरान युद्ध अन्त्यको विषय पेचिलो बन्दै युद्ध अन्त्यका लागि भएका प्रयास कमजोर। र इन्डियन प्रिमियर लिगको उपाधिका लागि गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
जननिर्वाचित शक्तिशाली सरकारले नयाँ र आकर्षक कार्यक्रमसहित महत्वाकांक्षी घोषणा गर्दै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यमवर्गलाई राहत दिने तथा करको दायरामा व्यापक पुनरावलोकन गर्ने नीतिसहित 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याएका हुन्। सरकारले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 60 अर्ब रुपियाँ भन्दा बढीको बजेट ल्याएको छ।
संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार बजेट पेश गरेका हुन्। बजेटको आकारबारे जानकारी दिँदै उनले भने,
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू तर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगत तर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो।
बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले राजनैतिक अस्थिरताको दुष्चक्र समाप्त भएको र अर्थतन्त्रलाई लयमा फर्काउने योजना सहितको बजेट ल्याइएको बताएका छन्।
वर्तमान संविधानले सामाजिक तथा सांस्कृतिक बहिष्करणको चक्र तोड्ने महत्वपूर्ण आधार तयार गरेको भए पनि आर्थिक अवसरहरूमा समान पहुँचका लागि अझ गहिरो संरचनात्मक सुधार आवश्यक छ। उत्तरदायी शासन, सदाचार र नागरिक सम्मानको पक्षमा उठेको परिवर्तनकामी युवा शक्तिको जागरणबाट स्थापित नयाँ राजनीतिक जगमा प्राप्त विपुल जनादेशले वर्तमान सरकारलाई असाधारण जिम्मेवारी सुम्पिएको छ।
अर्थमन्त्री वाग्लेले सरकारी संरचना चुस्त बनाउने बताए। दरबन्दी कटौती हुनुका साथै 31 निकाय खारेज, 18 निकायको पुनर्संरचना गरिने भएको छ। ती सुधारका कदमबाट 20 अर्ब बचत हुने अर्थमन्त्री वाग्लेले घोषणा गरेका छन्। त्यस्तै 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज भएको छ। वाग्लेले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल घटाएको बताएका छन्। उनले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी वस्तुको भन्दा कम्तीमा एक तह कम हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको बताए। अर्थमन्त्री वाग्लेले भने,
औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तु भन्दा कम्तीमा एक तह न्यून हुने गरी 200 कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको।
त्यस्तै गैरआवासीय नेपालीलाई धितोपत्रको दोस्रो बजारमा सहभागी गराउन विदेशी लगानीको स्वीकृति, लगानीको लेखाङ्कन, नाफा फिर्ता र पुँजीगत लाभ कर सम्बन्धी कानूनी व्यवस्थामा परिमार्जन गरिने अर्थमन्त्री वाग्लेले बताएका छन्। यस्तै सरकारले अदालत वा न्यायिक निकायमा पुगेर विचाराधीन कर विवाद समाधान गर्न निर्धारित समयमा कर रकममा 1% थप गरी बुझाएमा मुद्दा फिर्ता लिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षदेखि हेजिङ फण्डको शुरूआत गरिने भएको छ। यस्तै सरकारले गणित शिक्षालाई प्राथमिकता दिने भएको छ। अर्थमन्त्री वाग्लेले एआईमा प्रयोग हुने गणित शिक्षामा सरकारले उच्च प्राथमिकता दिने घोषणा गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा एआई र सूचना प्रविधिमा महत्व दिइएको छ। सरकारले वित्तीय प्रविधि, फिनटेक क्षेत्रको प्रवर्धन र नियमनका लागि नयाँ नीति अघि सारेको छ। त्यस्तै मुलुकमा 50% भन्दा मूल्य अभिवृद्धि गर्ने मुख्य 12 वस्तुलाई सरकारले विशेष छुट दिने अर्थमन्त्री वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्। पुँजीगत लाभ कर अन्तिम हुने घोषणा सरकारले गरेको छ। त्यस्तै नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउने व्यवस्थालाई थप सहज बनाउने सरकारको तयारी रहेको छ। यस्तै लामो समयदेखि थाँती रहेको नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना हुने भएको छ। नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण तथा व्यापार तीन छुट्टा छुट्टै स्वरूपमा विभाजन गरिनेछ। यस्तै सरकारले ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माण गर्न 85 अर्ब 54 करोड़ रूपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा सो बजेट विनियोजन गरेको जानकारी गराएका छन्। सरकारले निर्माणाधीन प्रसारण लाइन र सबस्टेशन निर्माण गर्न 70 अर्ब रूपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा हेटौडा ढल्केबर प्रसारण लाइन निर्माण गरिने भएको छ। यस्तै बजेट वक्तव्य सार्वजनिक गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे 40% सम्म आईपीओ जारी गर्न दिने बताए। साथै सरकारले निर्माणमा नगएका आयोजनाको अनुमति पत्र खारेज गरी नयाँ पीपीए गर्ने भएको छ। यस्तै राष्ट्रव्यापी सड़क मर्मत गर्न सरकारले 28 अर्ब 52 करोड़ रूपियाँ विनियोजन गरेको छ। सरकारले आउँदो वर्ष 1000 किलोमिटर सड़क कालोपत्रे गर्ने घोषणा गरेको छ। अर्थमन्त्री वाग्लेका अनुसार पूर्व पश्चिम राजमार्ग 4 लेनमा विस्तार गर्ने काम 5 वर्षभित्र सम्पन्न गरिनेछ। यसै वर्ष नारायणगढ़ बुटोल र कमला कञ्चनपुर खण्ड निर्माण सकिने भएको छ। काठमाडौँ तराई द्रुत मार्गको 40 पुल र 4 सुरुङ द्रुत मार्गका लागि 17 अर्ब 64 करोड़ रूपियाँ विनियोजन गरिएको छ। यस्तै हुलाकी राजमार्गलाई 4 अर्ब 65 करोड़ विनियोजन गरिएको छ। त्यस्तै कर्णाली राजमार्गलाई 1 अर्ब र मध्य पहाड़ी लोकमार्गलाई 2 अर्ब 16 करोड़ विनियोजन गरिएको छ। यस्तै पुष्पलाल मध्य पहाड़ी राजमार्गको आगामी 3 वर्षभित्र निर्माण सकिने अर्थमन्त्री वाग्लेले बताएका छन्। यस अन्तर्गत 65 किलोमिटर सड़क स्तरोन्नति र 5वटा पुल निर्माण सम्पन्न गर्न 2 अर्ब 16 करोड़ विनियोजन गरिएको छ। त्यस्तै सरकारले शिक्षा क्षेत्रमा 2 अर्ब 18 अर्ब 30 करोड़ बजेट विनियोजन गरेको छ। गत वर्ष शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड़ बजेट विनियोजन भएको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई खुला विश्वविद्यालय मार्फत अध्ययन गर्ने सुविधा दिइने बताइएको छ। त्यस्तै उत्कृष्ट विदेशी विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न प्रोत्साहन गरिने उल्लेख छ। विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षालाई नवप्रवर्धन र सिपमूलक बनाइने बजेटमा उल्लेख गरिएको छ। सोबारे जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भने,
नवप्रवर्तन तथा सिप केन्द्रित शिक्षा विस्तार गर्न विद्यालय शिक्षामा लगानी बढाउनेछौँ। शिक्षा प्रणालीलाई विद्यालय केन्द्रित प्रणालीमा रूपान्तरण गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि र पूर्वाधार निर्माणमा अभिभावकीय सहयोग स्वीकार गर्ने नीति लिएका छौँ। विद्यालय व्यवस्थापन समितिलाई गुणस्तरीय शिक्षा सुनिश्चितताको माध्यम बनाउनेछौँ। सम्पूर्ण शैक्षिक संस्थामा सफा शौचालय अभियान सञ्चालन गर्नेछौँ। उच्च शिक्षालाई अनुसन्धान, नवप्रवर्तन, ज्ञान उत्पादन र राष्ट्रिय क्षमता निर्माणको केन्द्रका रूपमा पुनः संरचना गर्नेछौँ।
त्यस्तै झोलुङ्गे पुल निर्माण गर्न सरकारले 5 अर्ब 14 करोड़ बजेट छुट्याएको छ। नागरिकलाई आधारभूत यातायात सेवामा पहुँच बढाउन बढीमा 30 मिनटको पैदल यात्राको दूरी नबढ्ने गरी झोलुङ्गे पुल बनाइने उल्लेख छ। यस्तै सरकारले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा सञ्चालन गर्ने घोषणा गरेको छ। यस्तै संस्कृति तथा पर्यटन क्षेत्रका लागि 7 अर्ब 34 करोड़ विनियोजन गरिएको छ। सरकारले नागरिक उड्डयन क्षेत्रका लागि 2 अर्ब 93 करोड़ विनियोजन गरेको छ। अर्थमन्त्री वाग्लेले बजेटमा आरोग्य पर्यटनको नयाँ अवधारणा अघि सारेका छन्। त्यस्तै कर्मचारीको तलब करिब 21% सम्मले वृद्धि गरिने अर्थमन्त्री वाग्लेले बजेटमा घोषणा गरेका छन्। न्यूनतम पारिश्रमिक अब 40,000 र अधिकतम 1 लाख माथि हुने अर्थमन्त्री वाग्लेले बताए। नयाँ तलब स्केल साउन 1 बाट लागू हुनेछ। सोबारे जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भने,
कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
श्रम तथा रोजगार क्षेत्रमा सरकारले 3 अर्ब 63 करोड़ रूपियाँ बजेट विनियोजन गरेको छ। सरकारले श्रम शोषणलाई आर्थिक अपराध सरह मान्ने भएको छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै श्रम सम्झौता उल्लंघन, ज्याला ठगी तथा श्रम शोषणलाई आर्थिक अपराध सरह कानूनी दायरामा ल्याउने प्रणालीको विकास गरिने उल्लेख गरे।
श्रमिक र रोजगारदाता अनिवार्य रूपमा श्रम रजिस्ट्रीमा आबद्ध हुनुपर्ने व्यवस्था गर्नेछौँ। सम्झौता उल्लङ्घन, ज्याला ठगी तथा श्रम शोषणलाई आर्थिक अपराध सरह कानुनी दायरामा ल्याउने प्रणाली विकास हुनेछ। श्रम क्षेत्रमा लिखित सम्झौता, न्यूनतम ज्याला, बीमा, कार्यस्थल सुरक्षा मापदण्ड तथा बैंक मार्फत पारिश्रमिक भुक्तानी अनिवार्य गर्नेछौँ।
त्यस्तै वन, वातावरण तथा जलवायु क्षेत्रका लागि सरकारले 12 अर्ब 31 करोड़ विनियोजन गरेको छ। आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले स्वच्छ ऊर्जा बन्ड र डायस्पोरा बन्ड जारी गर्ने र उपलब्ध जलवायु कोषको अधिकतम उपयोग गर्ने नीति लिएको बताए। चुरे तथा तराई मधेस क्षेत्रको जलचक्रलाई दिगो बनाउन पानीका स्रोत संरक्षण तथा पोखरी निर्माण, पहिरो नियन्त्रण, तटबन्ध निर्माण लगायतका क्रियाकलाप सञ्चालन गर्न करिब 1 अर्ब बजेट विनियोजन गरिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत केही महत्त्वपूर्ण घोषणा गरेको छ। व्यक्तिगत आयकरको तल्लो सीमा 5 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याइएको छ, जसले करदातालाई राहत दिने अपेक्षा गरिएको छ। यस्तै नेपाल टेलिकममा सरकारको स्वामित्व 66% कायम राखी बाँकी सेयर सर्वसाधारणलाई वितरण गरिनेछ। महिलाको सुरक्षित यात्राका लागि सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सञ्चालन गर्ने नीति लिइएको छ। एक रिपोर्ट। सरकारले व्यक्तिगत आयकरको तल्लो सीमा 5 लाखबाट बढाएर 10 लाख बनाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले कर नलाग्ने 5 लाखको सीमा बढाएर 10 लाख रुपियाँ पुर्याएको अर्थमन्त्री स्वर्णिम वाग्लेले जनाएका छन्। त्यसबारे जानकारी दिँदै अर्थमन्त्री वाग्लेले भने,
उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तु भन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु।
यस्तै सरकारले आगामी वर्ष तीव्र रूपमा विकास भइरहेको कृत्रिम बुद्धिमत्ताको प्रयोगलाई थप प्रभावकारी बनाउने नीति समेत अघि सारेको छ। सो परियोजनाका लागि काठमाडौँको सिउचाटारमा एआई कम्प्युट केन्द्र स्थापना गर्ने मन्त्री वाग्लेले बताए।
नेपाललाई एआई आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गरेका छौं। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्नेछौं। हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी एआई उद्यमी र स्टार्टअपलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउनेछौं। स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने प्रस्ताव गरेको छु। नेपालको विद्यमान अपार ऊर्जा शक्तिलाई कृत्रिम बुद्धिमत्ताको विकासमा प्रयोग गरी सिपयुक्त रोजगारी, डिजिटल निर्यात र एआईमा आधारित आर्थिक रूपान्तरणको जग निर्माण हुने विश्वास गरेको छु।
यसैबीच सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकममा आफ्नो स्वामित्व 66% मात्र कायम राखी बाँकी सेयर जनस्तरमा विस्तार गर्ने घोषणा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले यस्तो घोषणा गरेको हो।
नेपाल टेलिकममा संघीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्नेछौं।
महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने सरकारले तयारी गरेको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 13 चैत 2082मा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको हो। अर्थमन्त्री वाग्लेले भने,
महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनेछौं।
सरकारले प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने भनेको छ। विराटनगर, लहान, काठमाडौँ, पोखरा, बुटौल, सुर्खेत र धनगढीको फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने घोषणा भएको छ। खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लडलाइट सहितको स्तरोन्नति गरिने अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्।
खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रंगशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौं। प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रंगशाला निर्माण गर्नेछौं।
सरकारले अघि सारेका महत्वाकांक्षी यी योजनाहरूले आर्थिक सुधार, प्रविधि विकास, सुरक्षित यातायात र खेल पूर्वाधार विस्तारतर्फ देशको समग्र विकासलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 1 खर्ब 1 अर्ब 95 करोड बजेट विनियोजन गरेको छ। सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने गरी बजेट विनियोजन गरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। यसैगरी स्वास्थ्य बीमा कार्यक्रमलाई 15 अर्ब बजेट विनियोजन गरिएको छ र स्वास्थ्य सामाजिक सुरक्षा कार्यक्रमका लागि 13 अर्ब 15 करोड रुपियाँ बजेट छुट्याइएको छ। यसैबीच जलन उपचारका लागि वीर अस्पताल र किर्तिपुर अस्पतालको क्षमता वृद्धि गरिने बजेट वक्तव्यमा उल्लेख छ।
प्रस्तुत छ एक रिपोर्ट।
बालबालिकामा हुने क्यान्सरको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरिने र कर्णाली प्रदेशमा विकट स्थलमा एयर एम्बुलेन्स सेवा सञ्चालन गरिने र नर्सिङ जनशक्तिको रात्रिकालीन ड्युटी भत्ता दोब्बर बनाउने घोषणा बजेटमा गरिएको छ।
कर्णाली प्रदेशका दुर्गम स्थानहरूमा एयर एम्बुलेन्स सेवा सुरु गर्नेछौं। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 50% वृद्धि गरेको छु।
महिला स्वयंसेविका भत्तामा 50% वृद्धि गरिएको छ। निर्माण सुरु भएका 336 आधारभूत अस्पताललाई 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने घोषणा गरिएको छ। आधारभूत अस्पताल निर्माण र सञ्चालन गर्न 5 अर्ब 90 करोड़ विनियोजन गरिएको अर्थमन्त्री वाग्लेले जनाएका छन्। कर्णाली र सुदूरपश्चिममा टेलिमेडिसन सेवा विस्तार गरिने बजेटमा उल्लेख छ। मध्य प्रदेशमा मृगौला प्रत्यारोपण अस्पताल र ट्रमा सेन्टर स्थापना र सञ्चालन गरिने सरकारले घोषणा गरेको छ।
हाई अल्टिट्युड सिकनेस उपचार सेवा विस्तार गर्नेछौं। महामारी रोकथाम एवं प्रतिकार्यका लागि प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालन गर्नेछौं। देशभित्र उत्पादन वा आपूर्ति हुने औषधि, रोग निदानात्मक र अन्य स्वास्थ्यजन्य खाद्यान्न सामग्रीहरूको गुणस्तर र नियमन सुनिश्चित गर्न फूड एन्ड ड्रग एडमिनिस्ट्रेसन स्थापना गर्नेछौं। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा रियल टाइम अनुगमनका लागि एक नागरिक एक डिजिटल प्रोफाइल प्रणाली कार्यान्वयनमा ल्याउनेछौं। सामुदायिक, सहकारी र निजी क्षेत्रको सहकार्यमा सबै स्वास्थ्य संस्थामा सुलभ फार्मेसी सञ्चालन गर्नेछौं। राष्ट्रिय औषधि प्रयोगशालाको स्तरोन्नति गर्नेछौं।
यसैबीच सरकारले बाल सुधार गृहको पूर्वाधार तथा व्यवस्थाका लागि 31 करोड़ बजेट विनियोजन गरेको छ। त्यस्तै 5 वर्ष मुनिका दलित समुदायका बालबालिकाको पोषण सहायताका लागि 1 अर्ब विनियोजन गरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका छन्।
देशैभरिका दलित बालबालिकालाई उपलब्ध गराइएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपैयाँ बनाएको छु। उच्च गरिबी भएका र मानव विकास सूचकाङ्कमा पछाडि परेका मुख्यतः मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका 25 जिल्लाका बालबालिकाले पाउने पोषण भत्तालाई निरन्तरता दिएको छु।
सरकारले आगामी बजेटमा जेनजी आन्दोलनका घाइतेहरूका लागि उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गर्ने भएको छ। अर्थमन्त्री वाग्लेले जेनजी आन्दोलनका शहीदको सम्मान गरिनुका साथै सम्मानजनक आर्थिक सहायता दिने बताए।
जेनजी आन्दोलनका शहीदको सम्मान गरिनुका साथै शहीद परिवारको लागि सम्मानजनक आर्थिक सहायता सुनिश्चित गरिसकिएको छ। आन्दोलनका घाइतेका लागि निशुल्क स्वास्थ्य उपचार, घाइतेको अवस्था अनुसार मासिक भत्ता र उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गर्नेछौं। सरकारी कार्यालयले निर्माण गर्ने भौतिक संरचना, डिजिटल प्रविधि, वेबसाइट र सफ्टवेयरहरू सबै किसिमका अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने ढाँचामा विकास गर्दै लैजानेछौं। सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गर्दै जाने।
त्यस्तै सरकारले कृषि क्षेत्रका लागि मात्रै 46 अर्ब 92 करोड़ रूपैयाँ बजेट छुट्याएको छ। बजेटमा किसानलाई सिधै राहत दिने, खेतीलाई व्यावसायिक बनाउने र अनुदानको दुरूपयोग रोक्ने योजना समावेश गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा कृषि, पशुपालन, किसान सहायता, मल, बीमा, भूमि व्यवस्थापन र डिजिटल सेवा विस्तारलाई प्राथमिकतामा राखेका छन्। सरकारले नयाँ कृषि वा पशुपालन व्यवसाय शुरू गर्ने किसानलाई प्रोत्साहन दिन नयाँ योजना ल्याएको छ। कम्तीमा 2 करोड़ रूपैयाँ लगानी गरेर व्यवसाय शुरू गर्ने किसानले 40% सम्म सरकारी अनुदान पाउनेछन्। किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन सरकारले 32 अर्ब 46 करोड़ रूपैयाँ छुट्याएको छ। धान, गहुँ लगायत मुख्य बाली लगाउने समयमा मल अभाव हुन नदिन मल आपूर्ति क्यालेण्डर बनाइने सरकारको योजना छ।
व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायका रूपमा रूपान्तरण गर्नेछौं। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी गरेको छु। उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10% दरले शोध भर्ना हुनेछ। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिंचाई, विद्युत तथा कृषि बीमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्नेछौं। कृषि र पशु बीमामा 80% सम्म प्रिमियम अनुदान उपलब्ध गराउँदै अन्य अनुदान क्रमशः हटाउँदै लैजाने दिशा तय गरेको छु।
खेतीपाती र पशुपालनमा हुने क्षति कम गर्न कृषि तथा पशु बीमामा किसानले तिर्नुपर्ने शुल्कको 80% सम्म सरकारले बेहोर्ने भएको छ। खेती नभएको बाँझो जमिन र नदी उकास जग्गालाई उपयोगमा ल्याउन स्थानीय तहमा भूमि बैंक स्थापना गरिने भएको छ। निजी क्षेत्रलाई धेरै जग्गा एकै ठाउँमा समेटेर व्यावसायिक खेती गर्न प्रोत्साहन गरिनेछ। बाँझो जग्गा कृषि कम्पनीलाई दिएर बापत सेयर पाउने व्यवस्था पनि मिलाइने भएको छ। सरकारले किसानलाई सस्तो ऋण दिने र कृषि उपजको उचित मूल्य सुनिश्चित गर्ने व्यवस्था पनि अघि सारेको छ।
ठूला र निर्माणाधीन सिंचाई आयोजनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न हुने गरी स्रोत व्यवस्था गरेको छु। देशभर साना तथा मझौला सिंचाई आयोजना विस्तार गर्न नेपाल सरकारको लगानीमा च्यालेन्ज फण्ड स्थापना गरी स्थानीय तहलाई प्रतिस्पर्धा गराउने व्यवस्था मिलाउनेछौं। किसानबाट सिधै कृषि उपज खरिद गर्दा सहुलियतपूर्ण ऋण, ब्याज अनुदान जस्ता सहुलियत उपलब्ध गराउने नीति लिएको छु। दुर्गम क्षेत्रमा स्थापना हुने र अर्ग्यानिक उच्च मूल्य र बौद्धिक सम्पत्तियुक्त जीआई वस्तुको प्रशोधन गर्ने उद्योगलाई उत्पादन र ब्रान्डिङमा सहयोग उपलब्ध गराउनेछौं। कृषि सेवा प्रणालीलाई किसान केन्द्रित सेवा प्रणालीमा रूपान्तरण गरी पुनः संरचना गर्नेछौं। वर्षैभरि कृषि प्राविधिक सेवा, डिजिटल कृषि सूचना तथा निजी सेवा प्रदायक मार्फत कृषकको घर दैलोमै कृषि सेवा पहुँच विस्तार गर्न प्रत्येक स्थानीय तहमा आवश्यक प्राविधिक जनशक्ति परिचालन गर्नेछौं। देशभरिका कृषि अनुसन्धान तथा विकास केन्द्रहरूलाई पुनरुत्थान गरी उन्नत बिउ विकास, स्थानीय हावापानी अनुकूलको जात, कृषि जैविक प्रविधि तथा उत्पादकत्व वृद्धि केन्द्रित अनुसन्धानलाई प्राथमिकतामा राखेको छु।
किसान र व्यापारी बीच करार खेतीलाई कानूनी व्यवस्था गर्न नयाँ कृषि विधेयक संसदमा लैजाने घोषणा गरिएको छ। गोदाममा राखिएको कृषि उपजको कागज देखाएर बैंकबाट ऋण लिन सकिने व्यवस्था पनि गरिनेछ। पशु रोग नियन्त्रणका लागि नेपालमै खोप उत्पादन गरिने भएको छ। खोरेत लगायत रोग नियन्त्रणका लागि 24 करोड़ रूपैयाँ छुट्याइएको छ भने हुम्लाको हिल्सामा पशु क्वारेन्टाइन केन्द्र स्थापना गरिनेछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँट र वित्तीय हस्तान्तरणबाट 6 खर्ब रुपैयाँ परिचालन गर्ने बजेट घोषणामा उल्लेख गरेको छ। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार प्रदेशका लागि 61 अर्ब 50 करोड रुपैयाँ र स्थानीय तहका लागि 90 अर्ब 20 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान उपलब्ध गराइने बताएका हुन्। त्यस्तै पूर्वाधार आयोजना कार्यान्वयनका लागि प्रदेशलाई 4 अर्ब 60 करोड रुपैयाँ र स्थानीय तहलाई 8 अर्ब 93 करोड रुपैयाँ समपूरक अनुदान उपलब्ध गराइनेछ। प्रदेशका लागि 3 अर्ब 82 करोड रुपैयाँ र स्थानीय तहका लागि 9 अर्ब 40 करोड रुपैयाँ विशेष अनुदान छुट्याइएको छ। राजस्व बाँडफाँट प्रदेश र स्थानीय तहमा कुल 175 अर्ब रुपैयाँ हस्तान्तरण हुने अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका इरान युद्ध अन्त्यको विषय पेचिलो बन्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग युद्धविराम लम्ब्याउन अन्तिम निर्णय गर्ने भनिए पनि अन्तत निर्णय अनिश्चित भएको हो। अमेरिका इजरायल उच्च सुरक्षा बैठकअघि उनले तेहरानसँग युद्ध अन्त्य सम्बन्धीको सम्भावित सम्झौतामा निर्णय गर्ने बताएका थिए। त्यसको लागि व्हाइट हाउसको प्रमुख संकटहरू छलफल गर्ने सिचुएसन रूममा बैठक राखिएको थियो। ट्रम्पले इरानले कुनै परमाणु हतियार वा बम राख्न नपाउने विषयमा स्वीकार गर्नै पर्ने, बन्द गरिएको हर्मुज जलमार्गमा जहाज निर्बाध रूपमा दुवै दिशामा जान पाउने र पानी मुनि रहेका खानी नष्ट गरिनुपर्ने अडान राखेका छन्। यद्यपि इरानले परमाणु कार्यक्रमको विषयमा कुनै सम्झौता नगर्ने स्पष्ट पारिसकेको छ। यसअघि अस्ति बिहिबार दुवै मुलुकले युद्ध अन्त्यको सम्झौताको ढाँचामा सहमति जनाउने विश्वास गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधिका लागि गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुने भएको छ। गैराती चण्डीगढमा भएको खेलमा भएको क्वालिफायर 2मा राजस्थान रोयल्सलाई 7 विकेटले पराजित गर्दै गुजरातले उपाधि यात्रा तय गरेको हो। जितका लागि 215 रनको लक्ष्य पछ्याएको गुजरातले 7 विकेट गुमाएर 18.4 ओभरमा 219 रन बनाउन सफल रह्यो। ओपनर तथा कप्तान शुभमन गिलले 104 रनको शतकीय इनिङ्स खेले। अर्का ओपनर साई सुदर्शनले 32 बलमा 58 रन बनाए। उनीहरूले पहिलो विकेटका लागि 167 रनको साझेदारी गरेका थिए। यो नै जितको आधार तय भयो। त्यसअगाडि पहिले ब्याटिङ गरेको राजस्थानले 6 विकेटको क्षतिमा 214 रन बनाएको थियो। ओपनर वैभव